ओम हर्क सम्पङ्गाय नमः। ओम सम्पूर्ण मित्र गणाय नमः। साथीहरू, एउटा भिडियो भर्खरै हेरेँ। सुमन थाम्सुहाङ भन्ने व्यक्तिले श्रमिकको के अरे पक्षमा म बोल्छु अब भनेर उहाँले बोल्नुभएको छ र उहाँले हर्कजीको निकै बदख्वाई गर्नुभएको छ। हर्कजीको जुन श्रमदान हो, श्रमदान नभएर श्रमको शोषण हो, अझ श्रमको ब्ल्याकमेलिङ हो भन्ने स्तरको उहाँले कुराकानी गर्नुभएको छ। अनि त्यसको लागि उहाँले चाहिँ हर्कजीको 3.5 तल्ला बराबरको घर हेर्नुभयो अरे। अनि हर्कजीले के कति पैसा कमाउनुहुन्छ फेसबुकबाट, मेटाबाट, त्यसको चाहिँ लेखाजोखा उहाँले दिनुभएको थियो। त्यही सन्दर्भमा अरूहरूको चाहिँ त्यति आम्दानी हुँदैन, त्यसरी खटेर काम गर्न सक्दैनन् भनेर उहाँले समग्रमा त्यसरी आफ्नो कुरा राख्नुभएको छ। अब सुमनजीलाई के भन्न सकिन्छ भने उहाँले त्यो घर चाहिँ हेर्नुभएछ, हर्कजीको कति फलोवर्स र कति पैसा आउन सक्छ भन्ने मूल्याङ्कन चाहिँ उहाँले गर्नुभएछ। तर अहिले तात्तातै अहिले पनि त्यहाँ श्रमदान भइरहेको छ, काम भइरहेको छ वार्ड नम्बर 10 मा नारायण पथमा। त्यहाँ गएर त्यहाँ के भएछ, कसो भएछ, उहाँ त्यहाँ चाहिँ गएर उहाँले केही पनि हेर्नु भएछ। त्यहाँ काम गर्दै गएका कुनै पनि व्यक्तिहरूसँग उहाँले कुनै पनि किसिमको कुराकानी गर्नु भएनछ। अनि त उहाँको आधार नि, उहाँले चाहिँ उहाँको मूल्याङ्कन गर्ने आधार। अनि अर्को उहाँले एक ठाउँमा के भन्नुभएको छ भने एउटा भाइले चामल माग्न आएको थियो, चामल किन्नको लागि पैसा माग्न आएको थियो भनेर उहाँले भन्नुभएको छ। बडा अचम्म कुराकानी गर्नुभयो। हर्कजीले बारम्बार भन्नुहुन्छ, बरु हामीहरू विद्यालय नबनाऊ, बाटोघाटो नबनाऊ, केही पनि नगरौँ, तर भात चाहिँ खाउँ, भात चाहिँ खानुपर्छ, त्यो पहिलो प्राथमिकता हो, खानै पर्छ। कसैलाई चाहिँ भातै खाने नै पैसा छैन भने आउनु, मैले पैसा छुट्याएर राखेको छु त्यसको लागि नगरपालिकामा भनेर प्रष्ट भन्नुहुन्छ। उहाँले बारम्बार यो कुरा भन्नुहुन्छ। एउटा त त्यही कुरा छ। अर्को कुरा के छ भने यदि त्यो भाइले चामल खानको लागि पैसा माग्न आएको थियो भने पनि त्यो भाइको महानता हेर्नुहोस्। त्यो भाइ बरु मागेर खान तयार छ, तर श्रमदान चाहिँ ऊ गर्न चाहन्छ, किनभने त्यो देश बनाउने एउटा ठुलो महायज्ञ हो। त्यो महायज्ञ अटुट रूपमा चलोस् भने त्यो भाइको भित्री उत्कृष्ट चाहना छ। त्यस कारणले बरु मागेर खान तयार छ, तर चाहिँ श्रमदानमा चाहिँ आइरहेको छ। होइन भने किन आउनु, खानै पाइरहेको छैन भने। र हर्कजीले कसैलाई चाहिँ आओ तिमीहरूले गर्नुपर्छ, होइन भने कोर्राले हान्छु, यो गर्छु उसो गर्छु, प्रहरी पठाएर थुन्न लगाउँछु, त्यस्तो केही भनेको छ र? त्यस्तो केही भनिवरी श्रममा लगान, श्रम गर्न आउन भनेर श्रम गर्न लगायो भने त्यो चाहिँ श्रम शोषण हो। होइन भने चाहिँ श्रमदान भनेको स्वेच्छाले गरिन्छ, स्वेच्छाले गरिन्छ। जति पनि त्यहाँ आएका छन्, काम गर्छन्, सबैले स्वेच्छाले गरेछन्। अनि सुमनजीले त्यति मात्रै गर्नुभएछ। त्यत्रो साथीहरूको त्यो श्रमदान गर्ने साथीको थुप्रै हिजो त छताछुल्ल भिडियो हेर्न पाइन्छ, छताछुल्ल फेसबुकमा पोस्टहरू पनि हेर्न पाइन्छ, उहाँहरूको कुराहरू त्यो कतैतिर उहाँको आँखा परेनछ। अनि उहाँ चाहिँ अब श्रमिकहरूको पक्षमा बोल्ने व्यक्ति अरे, उहाँको भनाइअनुसारले अब चाहिँ उहाँले बोल्न सुरु गर्ने अरे। ठिक छ, बोल्नुहोस्, हामी पनि तपाईँको बोली सबै बोली सुन्छौँ, तपाईँको सबै पोस्ट हेर्छौँ। त्यसपछि तपाईँले बोलेका कुरा जे बोल्नुहुन्छ त्यसैको आधारमा नै, त्यसैबाट नै कुरा निकालेर तपाईँहरूको हामी खण्डन गर्छौँ, प्रतिवाद गर्नेछौँ। अन्यत्र कहीँ जानै पर्दैन। तपाईँ जे बोल्नुहुन्छ, जे शब्द प्रयोग गर्नुहुन्छ, जे आधार दिनुहुन्छ हर्कजीले श्रम शोषण गरेको भनेर, त्यही आधारमै रहेर, त्यही शब्दमै रहेर तपाईँमाथि उल्टो प्रतिवाद गर्न सक्ने क्षमता राख्दछु म, बुझ्नु भएन के? त्यस कारणले त्यो फाल्तु कुराकानी गर्न बन्द गर्नुहोस्, कि तपाईँ पनि आउनुहोस्, कम्तीमा हेर्नुहोस् के भएछ कसो भएछ बुझ्नुहोस्। त्यहाँ त्यत्रो मान्छे हुन्छ, त्यहाँ हजारौँको सङ्ख्या मान्छे हुन्छन्, दुई चारजना पाँच सातजना मान्छे होइन। र अब त हर्कजीले जसरी भन्नुहुन्छ, यदि म माथि सर्वोच्च कुर्सीमा म पुग्न सकेँ भने 3 दिन मात्रै विद्यालय हुन्छ, 3 दिन मात्रै कार्यालयको काम हुन्छ, बाँकी 4 दिन काम हुन्छ बाहिर भनेर भन्नुहुन्छ। त्यो उहाँ पुगेपछि मात्रै होइन, अहिले नै त उहाँले सुरु गरिसक्नु भएको छ। अहिले नै एक किसिमले एक दिन बिराएर अर्को दिन अहिले नै त्यो काम सुरु भइसकेको छ। त त्यहाँ जानु पर्यो, हेर्नु पर्यो। हर्कजीको जुन घर तपाईँले भन्दै हुन्छ त्यो घर पनि उहाँको होइन, एक त उहाँको दाजुको हो। उहाँको नाममा एक आना जग्गा कतै पनि छैन, माटोको एउटा चोइटो पनि उहाँको नाममा छैन। खोजबिन गर्दाखेरि हुन्छ। उहाँलाई पैसा दियो भने पैसा उहाँले हातमा लिनुहुन्न, कसैले पनि उहाँलाई पैसा दियो भने पैसा उहाँले हातमा त्यो छुँदै छुनुहुन्न।
त्यस्तो व्यक्तिलाई र हामीहरू 3 वर्षभन्दा बेसी भइसक्यो, हामी हेरिरहेको छौँ के काम गर्दै हुन्छ भन्ने कुरा। जसरी तपाईँले हेर्दै हुन्छ त्यसै गरी मैले पनि हेर्दैछु कि यहाँ त हामी पनि छौँ, तपाईँ मात्रै होइन। र फाल्तु कुराकानी गर्न बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। मुख सबैभन्दा राम्रो मुख बन्द गरेर बस्नुहोस्। तपाईँ सहयोग गर्न सक्नुहुन्न भने कि त म खेदो खन्न आएको भन्ने किसिमले खेदो खन्नुहोस्, ठिक छ, अनि त्यो कुरो सुहाउँछ, यो मान्छे खेदो नै खन्न आएको भन्ने कम्तीमा प्रष्ट जानकारी हुन्छ नि त हामीलाई, खेदो नै खन्न आएको छ भन्ने हुन्छ, त्यस अनुसारले तपाईँलाई लिइन्छ। श्रमिकको पक्षमा तपाईँले बेसी फाल्तु कुराकानी गर्नु पर्दैन। श्रमिकको पक्षमा तपाईँको बोली, तपाईँको श्रम शोषणको व्याख्या, श्रम ब्ल्याकमेलिङको व्याख्या सुनियो राम्रोसँगले, तपाईँलाई आउँदैन रहेछ, आउँदैन रहेछ तपाईँलाई केही पनि, हो कि? यति मैले भन्न चाहेँ। र गलत गर्दै हुन्छ, त्यस्तो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्। तपाईँले चाहिँ बनाउने नै हो भने सबै कुरा राम्रो हेर्नुहोस् न। 3 वर्षभन्दा बेसी त्यहाँ चल्दैछ श्रमदान, मान्छेले आएर काम गर्छन्, एक से एक काम भएका छन्, के काम भएको छ आँखै अगाडि छ, आँखै अगाडि छ। तपाईँको आँखा खराब त पक्कै छैनन्, तपाईँको खुट्टाहरू पनि ठिकै छन् होला। जानुहोस्, गएर हेर्नुहोस्, त्यसपछि बोल्नुहोस् कि काम भएको छ कि छैन र त्यसबाट जनताहरू लाभान्वित भएका छन् कि छैनन्। घर घरमा गएर सोध्ने नि होइन, कोकाको पानी जुन आएको छ घर घरमा गएर सोद्धाखेरि हुन्छ पानीको के छ अवस्था भनेर। घर घरमा ठाउँ ठाउँमा त्यो नाला बनेछ, उनीहरूलाई कतिको कुन स्तरको राहत पुग्यो त्यो श्रमदानले, गएर सोध्नु नि, सोध्नु। यतिकै हावादारी गफ नगर्नु। त्यत्रो बोट बिरुवा रोपिएको छ, त्यो बोट बिरुवा कत्रो भयो, त्यहाँ फलफुल लाग्यो कि लागेन, तिनीहरूको संरक्षण भयो कि भएन, त्यसले माटोलाई त्यसले जोगायो कि जोगाएन, त्यहाँ गएर सोध्ने, हेर्ने, अनि थाहा हुन्छ कि, अनि थाहा हुन्छ। बिल्डिङ हेरेँ फेसबुकमा, अब यति कमाइ हुन्छ बिल्डिङ, यो 2-2.5 लाखको भाडा आउँछ, अर्कोतिर त पुगिहाल्छ, अरू त बिचरा। तपाईँभन्दा बेसी धनाढ्य व्यक्तिहरू त श्रममा अहिले काम गर्छन्, तपाईँभन्दा बेसी पैसावाला व्यक्तिहरू, तपाईँभन्दा बेसी पैसावाला, तपाईँभन्दा बेसी पहुँचवाला व्यक्तिहरू त्यहाँ श्रमदान गरिरहेका छन् कि मजाक होइन त, मजाक होइन। हवस् त ल साथीहरू, नमस्कार, सेवा सेवाहरू।